हात्तीको राजालाई उपकार गर्नुभयो, मलाई व्याख्या गरिबक्स्यो भनेपछि अब कथा व्याख्या गरिबक्सिन्छ। आसित गिरिवरे राजन त्रिकूट इति विश्रुतः क्षीरोदेनावृत श्रीमान् योजनायुतमुस्थितः योजनायुतमुस्थितः। हे राजन, अघि एउटा त्रिकुट नाम गरेको पर्वतमा एउटा तलाउ थियो। त्यसमा गजराज हात्तीको राजा राज्य गर्दथे, विहार गर्दथे। एक दिन सबै ढोईलाई छावालाई लिएर गएर त्यो हात्तीको राजा जल छेपेर रमाइलो गर्न लागे। रात पर्दै पर्दै जान लाग्यो। छावा र ढोईहरूले भने, हे हात्ती, हे प्रभु, अब घर जाउँ, रात पर्न लागिसक्यो। उसले भन्यो, होइन, यस्तो आनन्द आइरहेको छ, गर्मीले तातेको ठाउँमा किन जाने घर? मानेन। समय बढ्दै बढ्दै गइसकेपछि अब सन्ध्या सन्ध्या कालतिर हात्तीको गोडालाई एउटा गोहीले समात्यो। अब गोहीले बाहिर भित्र तान्ने प्रयास गर्छ, हात्तीले बाहिर तान्ने प्रयास गर्छ। लडाइँ भयो, घमासान भयो। पहिला हात्तीलाई तान्न ढोई पछि परे, ढोईको पछि छावा पछि परे, तान्दै तान्दै बाहिर तान्न लागे, तर सकेनन्। जलमा बस्नेको जलमा बल हुन्छ, थलमा बस्नेको थलमा बल हुन्छ। हात्तीको बाहिर बल हुन्थ्यो, जलमा थिएन। आज हात्तीलाई तान्न लागेपछि अब हात्तीले लौ न हे छावा ढोई हो, मलाई उद्धार गर भनेर कराए। आखिरी ताने। अब विचार गरे, अब जति ताने पनि हात्तीलाई खान्छ गोहीले, अब यसको लागि जीवन फाल्नुभन्दा जाउँ छोडेर भन्दै अब निस्किए सबै छावा र ढोईहरू। अब बिचरा एक्लै भयो। हात्ती एक्लै भएपछि अब उसलाई यो कुरा मनमा याद थियो, अब म बाँच्दिनँ, अथवा अब मैले कुनै पनि व्यक्तिको कुनै पनि वस्तुको स्तुति नगरिकन हुँदैन भनेर अब हात्तीले भगवानको स्तुति प्रणाम गर्नलाई आरम्भ गर्यो। आफ्नो सुँडले तलाउको बीचको एउटा कमलको पुष्प चढेर थिपेर अब त्यो अदृश्य शक्तिको ध्यान गर्दछ। नमो नमस्ते खिल कारणाय निष्कारणाय अद्भुत कारणाय सर्वागमाम्नाय महाणवाय नमो पवर्गाय परायणाय नमो पवर्गाय परायणाय। हे भगवान, हजुर अखिल कारणाय, अखिल कारण स्वरूप हुनुहुन्छ र विश्वलाई सृष्टि संहार पालनको एकमात्र कारण हजुर हुनुहुन्छ भगवान। हजुर कस्तो पवर्ग भन्दा पर भइबक्सिन्छ भगवान, मलाई रक्षा गरिबक्छ। अब यसको पनि लाक्षणिक अर्थ छ। पवर्ग भनेको के हो? के होला पवर्ग भनेको? थाहा भएन। थाहा भए पढ्ने त किन बोलाउनु पर्थ्यो होइन? त्यो भने बक्सिला। अब हिजो आज हजुर हामी अङ्ग्रेजी पढ्न थाल्यौँ, क ख बिर्सिन थाल्यौँ। ए फर एप्पल भन्छौँ, क फर कछुवा भन्न बिर्सिसक्यौँ। अब कुरा गरे जस्तो हुन्छ, तर नेपाली वर्ण संस्कृत वर्ण जस्तो साइन्टिफिक, वैज्ञानिक र प्रमाणिक अक्षर अरू कोही पनि हुन सक्दैन। एउटा उदाहरण हजुरलाई बताउँछु। जस्तै धर्मशास्त्रले के भन्छ भन्दा अकारो वासुदेव, अ भनेको वासुदेव हो भन्छ, ए भनेको वासुदेव भनेको छैन। अब भन्नुहोला किन भनेको छैन तेरो धर्मशास्त्रले भन्नुहोला। हजुरले आज पनि गुगलमा सर्च गर्नुभयो भने अहिले पनि मङ्गल ग्रह र बुध ग्रहमा पठाउने सजिलो भाषा संस्कृत भाषा हो भनेर विज्ञानले प्रमाणित गरिसक्यो। अङ्ग्रेजी भाषाले पनि काम गरेन, ल्याटिनले काम गरेन, ग्रिकले काम गरेन। अर्को पनि उदाहरण दिन्छु हजुरहरूलाई। फेरि म भागवतको विद्यार्थी, भागवत भनेको व्यक्तिले किन साइन्सको कुरा गर्यो भन्नु होला। साइन्सको कुरा गर्दा तपाईँले विश्वास मान्नुहुन्छ र त्यो कुरा जोडेको। भक्तलाई त भागवत भन्दा विश्वास मानिहाल्नु त काफी भइहाल्यो। युवा युवतीले प्रश्न गर्नु होला किन, what is the reason भन्नु होला। जस्तै हेरिबक्सु, तपाईँ हामीले पढ्ने जुन एजुकेसन छ नि, यो अङ्ग्रेजी शब्द अहिले अङ्ग्रेजी आदि शब्द त्यसको उत्पत्तिको फरक फरक छ। फेरि त्यो अङ्ग्रेजी शब्दलाई पहिला इडी लेखियो, इडी। त्यो इडीलाई धर्मशास्त्रको सबभन्दा पुरानो ऋग्वेदमा वित भनिन्थ्यो, वित। त्यो वितलाई ग्रिकहरूले WID लेखे, कतिले आइडी लेखे र त्यही वितलाई अङ्ग्रेजीहरूले लेख्न नजानेर, पाश्चात्य विद्वानले लेख्न नजानेर त्यो वितलाई इडी लेखे। त्यो इडीबाट नै एजुकेसन भयो, एडुकेयर भयो। त्यो कुरा आखिरी त्योभन्दा करोडौँ वर्ष अगाडि धर्मशास्त्रमा वित भन्ने शब्दले जनाइसकेको थियो। विदबाट नै विद्वत शब्द बन्यो, विद्वान बन्यो। अब त हजुर ढुक्क बन्नुभयो होला नि, विज्ञानभन्दा धर्मशास्त्र कति गुणा अगाडि छ। मैले कुरा गर्दैछु कहाँको? पवर्गको। नमो पवर्गाय परायणाय, अत्यन्त सजिलो अर्थ छ। पवर्ग भन्नाले प फ ब भ अनि नेक्स्ट म। यसको अर्थ के हो? भगवान तपाईँ पवर्ग भन्दा माथि हुनुहुन्छ, म पवर्गमा फसेको छु। हात्तीले यस्तो किन भने भन्दा प भनेको भगवान तपाईँ परभन्दा पर रहनु भएको छ, अर्थात् यो विषयभन्दा गुणभन्दा पनि अतीत हुनुहुन्छ भगवान भन्यो प को अर्थ। अब फ को अर्थ फलास, अर्थात् भगवान म फसेको छु विषयमा भनेर प्रार्थना गर्यो। अब प फ ब को अर्थ भगवान यो संसार त बन्धन रहेछ, म बन्धनमा परेको छु, मलाई मोक्ष गरी मोक्ष भन्यो। अर्को भ को अर्थ भगवान यो संसार त भय डरै डरको घर रहेछ, मलाई उद्धार गरी मोक्ष भन्यो। अब म को अर्थ भगवान म नै शुद्ध बुद्ध वस्तु रहेछु, म नै ब्रह्म रहेछु, म नै बुद्ध रहेछु, म अहिले चिन्न सकिनँ भनेर यसरी पवर्गको स्वरूपबाट प्रार्थना गर्यो। भगवानले पनि मेरो भक्तलाई गाह्रो भएको छ भनेर अब माथिबाटै वज्र प्रहार गरिदिनु भयो। वज्रले ग्राहको टाउको काटियो, त्यो हात्तीको गोडा मात्र छिन्यो। बाहिर हात्ती पनि ग्राह पनि बाहिर आएर पट्याक्क फुटे अनि मान्छेको शरीरमा भएर प्रार्थना गरे, भगवान तपाईँको जय जय होस्, कल्याण होस् भने। कृष्णचन्द्र भगवानको। अब यति मात्र सुनेर पाइँदैन, रमाइलो छ कथा, 2 मिनटमा सकिन्छ। हेर्नुहोस् यो कथा, अन्त अरूले भने पनि कथा सुनिहाल्नु भएको छ। यो कथा के गाह्रो छ त भन्दा केही छैन नि। एउटा हात्ती जलक्रीडा गर्न गयो, गोहीले गोडा समात्यो, भगवानले अवतार लिएर मारिदिनु भयो, सक्यो कथा, सकिएन। तर यो कथाले के भन्न खोज्यो त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसलाई वेदान्त ज्ञान अथवा वास्तविक ज्ञान, त्यसको थिम, त्यसको जिस्ट, त्यसको कन्क्लुजन के हो त अब यो कथा? एउटा ग्राह अर्थात् एउटा हात्ती भनेको तपाईँ हामी सबैजना हात्ती नै हौँ। हेर्नुहोस्, त्यो हात्ती जङ्गलको राजा भएको थियो, तपाईँ हामी घरको राजा टेर्छौँ हामीले कसैलाई? घर मुनि जति सबैजना हात्ती नै हुन्। त्यो हात्तीको राजा भनेको जीव नै हात्तीको राजा हो। र त्यसपछि अब त्यो छावा र ढोई भनेका हाम्रा परिवार नै छावा र ढोई हुन्। अब जल छ्याप्न गयो भनाइको तात्पर्य पैसा कमाउन थाल्नुभयो। ल हेर्नुहोस्, तपाईँको तलब राम्रो हुन्जेलसम्म ओहो हेर तिम्रो श्रीमान त के हो, मेरो त कहाँ हो कहाँ हो, यस्तो गरी बक्सिन्छ आउँछ। आमालाई फेरि घुर्किला भन्नु होला, फेरि मेरो श्रीमतीले यस्तो गर्छिन् मेरो प्राण प्यारी जान्छ। यदि कमाउन सकेर भने जस्तो भएन भने हाम्रा यस्तै हुन् आइहाल्छ, हाम्री यस्तै छ आइहाल्छ। अलि कमाउन्जेलसम्म रामप्रसाद, श्रीमान रामप्रसाद ज्यू, कमाएन भने रामप्रसाद, अलि कमाएन भने रामे। ल हेर्नुहोस्, हो त्यो भनेको पानी छ्याप्नु हो। वास्तवमा पानी छ्यापुन्जेलसम्म सबैजना इष्टमित्र मक्ख पर्छन्। अब गोहीले समात्यो भनेको रोग लाग्यो। ल हेर्नुहोस्, रोग लागेपछि अब 2-4 दिन पुछार ताने भनेको थिएँ नि अहिले मैले कथामा, त्यो भनेको घरिको ज्योतिषका गएर गुरु के ग्रह दशा छ हेर्दिन, शान्ति गर्नु पर्यो, प्रयास त गर्छन् नि त। घरिको मेडिकेयर लाने हो कि घरिको मेडिसिटी लाने हो कि यसो देखाउँछन्, ल न के भयो भनेर 2-4 दिन अस्पताल पुर्याउँछन्। अब डाक्टरले नि ज्योतिषले नि भन्छन् तपाईँको बाबाआमाको पालो सकिएको छ चाहिँ अब भनेपछि अब यो बुढालाई कति कुरेर बस्नु भनेर घरमा छोडेर आफ्नो कामतिर लाग्छ, लाग्दैनन्? होइन, भैँसेपाटीमा त कोही छैन भन्नु होला। हेर्नुहोस्, 2 महिना पुगेर 3 महिनासम्म थलिनु भयो भने अरे जाने भए गइहाले हुन्थ्यो, बाँचे बाँचे हुन्थ्यो, कतिहरूलाई भार भन्न थाल्छन् सबैजना। तपाईँहरू त भन्नु होला भने मात्रै हो, गफ मात्रै सबैले भन्छ। कोही मान्छे बिरामी कोही आएको देख्नु भएको छ नि, अरे हेर बिचरालाई कति गाह्रो भएको, मिल्ने भए पनि अलिअलि बाँड्न हुन्थ्यो भन्छन्। त्यो भएर सौरा रोग छ भन्यो भने कोही ढिम्केर जाँदै जाँदैन, गाडी माख लाएर जान्छ। यो नाटक मात्रै हो क्या। संसारको माया भनेको केवल पानी छ्याप्नु जस्तै हो संसारको माया भनेको। अब ग्राह भनेको काल अर्थात् रोगले समात्यो, बुढ्याले समात्यो, अब उपचार गर्न प्रयास भए, अब बच्दैन भन्ने थाहा भएपछि छोडेर गए। त्यतिखेर अब हात्तीले कमलको फुलको स्पर्श गर्यो भनेको हात्तीलाई सत्सङ्ग प्राप्त भयो। हेरिबक्स्यो। अब हात्तीलाई सत्सङ्ग रूपी कमलको पुष्प प्राप्त भइसकेपछि, सद्गुरु रूपी कमलको पुष्प प्राप्त भइसकेपछि अब भगवानलाई बल्ल ध्यान गर्यो। अनि हात्तीले भगवान हजुर नभइकन मेरो मुक्ति हुँदैन भनेर हात्तीले आफैले बोध गरेपछि हात्तीको बल्ल मुक्ति भयो। भनाइको तात्पर्य त्यो जीवको बल्ल मुक्ति भयो। यसरी हरेक कथाको वेदान्तगत कथा हुन्छ, हरेक कथाले सिकाउन खोजेको ज्ञान हुन्छ। कथा मात्रै कण्ठ गरेर बस्ने, ज्ञानलाई चाहिँ नहेर्ने हो भने त फेरि यो भागवत होइन, हजारवटा भागवत सुने पनि त्यस्ता त्यस्तै हुन्छ फेरि। अब राजा परीक्षितलाई सुखदेव स्वामीले बताउँदै हुनुहुन्छ, राजन ती हात्ती पहिला र ती गोही पहिला अर्कै जन्ममा अर्कै थिए। एकजना इन्द्रद्युम्न नाम गरेका राजा हुनुहुन्थ्यो। राजालाई ब्राह्मण भोजन गराउन मन लागेछ। सारा ऋषिमुनिलाई बोलाउनु भयो। एकजना अगस्त्य नाम गरेका ऋषिले के भन्नुभएछ भन्दा, हे राजन मलाई बाहिर जानु छ, म चाँडै पहिला खाएर निस्किन्छु अनि अरूलाई पछि बोलाउनु भएस् भन्दा, हुन्छ प्रभु भइहाल्यो, एक पेट खाने भयो आफ्नो भाग, तपाईँ आउनुहोस् भने बोलाए। बुढाबा खाना त भन्नुभयो, 10,000 जनालाई भनेर बनाएको खाना बुढाबाले 5 गाँसमा हरिओम तत्सत बनाइदिनु भयो। हेर्नुहोस्, ऋषि त अझ भन्नुहुन्छ, हे राजन छ भने थपु, नभए त पुगेको छैन भन्छन्। राजा साइडमा बसेर खिती खिती हान्न थाले नि, कस्ता खाँदा रहेछन् भनेर। ऋषिलाई रिस उठ्यो, ए पापी, अत्यन्त थोरै खाने हात्ती हुनु परिजाओस् भनेर श्राप गरिदिनु भयो। हात्ती धेरै खान्छ नि त। अनि प्रार्थना गरे, गुरु मैले जानिनँ, ल ठिकै छ, तँलाई पनि भगवान्ले हरि अवतार लिएर मोक्ष गर्नुहोला भनेर वरदान दिएको भएर आज त्यही राजा हात्ती भएर आएका थिए र भगवान्ले मोक्ष गर्नुभयो। अब अर्को गोही चाहिँ को थियो भन्दा एउटा हुहु नाम गरेको गन्धर्व थियो। गन्धर्व त राम्रो मान्छे, आकाशमा यसो उड्दै गएको एकजना अङ्गिरा नाम गरेका ऋषि हुनुहुन्थ्यो। ती चाहिँ शरीरभरि कतै कत्ता परेका दुबियाहरू आएर अनि डन्डीफोर आएर नराम्रो थियो शरीर। हरे हरे छ्या छ्या कस्तो नराम्रा मान्छे हुँदा रहेछन् पृथ्वीमा भनेर निन्दा गरे। ऋषिको पालो, हे पापी, मान्छे राम्रो अनुहारले हुने होइन, बानीले हुने हो। मान्छे ज्ञानले राम्रो हुने हो। तैँले छालामा विभेद गरेको त छालाको काम गर्ने चमार होस्, त्यसकारण त पनि नराम्रो गोही हुनु परिजाओस् भनेर श्राप गरिदिनु भयो। लौ न प्रभु मैले जानिनँ, भगवान माफ गरिबक्स्यो भनेपछि तँलाई पनि भगवान्ले रक्षा गरून् भनेर वरदान दिनुभएको भएर त्यो हात्ती र गोही एकै ठाउँमा जोडिए। भगवान्ले त्यो तारतम्य मिलाउनु भयो अनि भगवान्ले हरि अवतार लिएर उद्धार गर्नुभयो।